अहिले हामी जेलाई राजनीति भनिरहेका छौँ त्यो राजनीति होइन। तपाईँले जो युवा इत्यादि नयाँ भन्नुभयो त्यो युवा होइन, मासुको थुप्रो मात्रै हो। मृत विचार बोकेर हिँड्नेहरू मृतात्माहरू हुन्। सांसदले मन्त्री प्रधानमन्त्री नपाउने योजना ठेकापट्टामा भाग लिन नपाउने मात्रै हुने हो र कानुन मात्रै बनाएर फर्किने हो भने हाम्रो देशको भ्रष्टाचार 90% अन्त्य हुन्छ। त्यो धम्की दिँदाखेरि आउँदै गरेको फोनमा अर्को मोबाइलले मेरो श्रीमतीलाई खिच्न लगाएर त्यो भिडियो नै मैले सार्वजनिक गरिदिएँ। केही समस्या छ त्यो मर्न कुनै पनि अरू दुःख दुःख हो, मर्ने कुरा दुःख होइन।
अब पार्टी घोषणा कहिले ठ्याक्कै?
तर यो 6 महिनाभन्दा टाढा जाँदैन। नेपालको भ्रष्टाचार हरेक दलभित्र भएका बेरोजगार कार्यकर्ताहरू हो।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जसँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले मुलुकको राजनीति र सँगै युवा पंक्तिमा राजनीतिका प्रति देखिएको वितृष्णा सँगै फेरि पनि केही युवाले वैकल्पिक राजनीतिका नाममा गरिराखेको दौडधुप, मूलतः यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीले पहिला देशका संयोजक अधिवक्ता स्वागत नेपाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ स्वागत नेपाल, मलाई स्वागत गरौँ। नेपालज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद छ गीत प्रेस पुनश्च टिमलाई।
हजुर हजुर हजुर, तपाईँ एउटा राम्रो कवि, राम्रो साहित्यकार, सँगै धेरै पाठक दर्शकले रुचाएको पत्रकार पनि, एकाएक राजनीतिमा होमिनुभयो। त्यो साहित्यिक र पत्रकारिताको रस रङ अथवा प्रभावलाई छुटाएर यो राजनीतिमा आउनुको कारण बताइदिनुहोस् न।
मुख्य कुरा चाहिँ पहिला पहिला देश जुन नेसन फर्स्टको संयोजनको हाम्रो टिम छ, म त्यसमध्ये एक। तपाईँ राम्रो कवि भन्नुभयो, मभन्दा राम्रो कवि यहाँ नै हो, ठाकुर बेलबासे नै हो। यो देशले यो वर्ष छानिएका कविहरूमध्ये यी हुन् है भन्दा पहिला ठाकुर बेलबासेलाई छानेर मात्र मलाई छानेको हो। किनभने
यो व्यङ्ग्य हो कि तथापि?
होइन, किनभने हामी एकै वर्षमा राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत भएका थियौँ र म त्यसमा तेस्रो मात्रै कवि हो भने ठाकुर बेलबासे प्रथम कवि हो।
हो, तर मैले यो भुल्या रहेछु सत्य कुरा गर्दा।
बोल्नु भएको रहेछ होइन। यसैले मभन्दा राम्रो कवि ठाकुर बेलबासे नै हो
त्यो संयोग मात्रै हो।
एउटा। अर्को, त्यति बेला मैले पुरस्कृत हुँदाखेरि जुन कविता पुरस्कृत गरिएको थियो त्यो कविता स्वयंमा राजनीति थियो। कविता थियो धानबारीको प्रजातन्त्र। त्यो धानबारीको प्रजातन्त्रमा मैले नाबोहरू मर्दैनन्, धानबारीमा अर्को पटकको धान रोप्ने बेलामा पहिला झरेको धान उम्रिरहेको हुन्छ। तपाईँले विचारलाई मार्न खोज्नुभयो भने त्यो त्यसरी भित्र कुहिनु पर्ने पनि फेरि उम्रिने गरी बाँचिरहेको हुन्छ लेखेको थिएँ। जति बेला पत्रकारिता गरिरहेको थिएँ त्यो बेला राजनीतिमा भएका विकृतिका विरुद्ध गरिरहेको थिएँ। कानुन व्यवसायमा रहँदा राज्यले ल्याएका गलत कानुनहरू, संसदले बनाएका कानुनहरूलाई मैले नियमित रूपमा खारेज गर्दै बसिरहेको थिएँ अदालतबाट। सांसदका काम दुईवटा हुन्छन्। त्यो सत्तापक्षको सांसद हो भने त्यसले नयाँ नयाँ राम्रो कानुनहरू ल्याउँछ भन्ने विश्वास गरिन्छ। यदि प्रतिपक्षको सांसद हो भने त्यसले सत्तापक्षले गलत कानुन ल्यायो भने त्यसलाई खारेज गर्छ। मैले अहिलेसम्म दर्जनौँ कानुनहरू जो देशका जनताका, जनस्वास्थ्यका, जनजीविकाका विरुद्ध छन् त्यसलाई खारेज गराएको छु र त्यो प्रतिपक्षी सांसदले गर्ने काम गरेको छु। भनेपछि म अहिले पनि सांसदै हो। अस्ति भर्खरै पनि हामीले यो हाम्रो पहिचायक मध्येको एउटा ओमलाई सरकारले नै लागेर हटाएको शब्दकोशबाट जुन थियो त्यसलाई खारेज गराउने काम त्यो प्रतिपक्षी सांसदले गर्ने हो।
यो काम जो छ त्यो संसदभित्रै प्रवेश गरेर किन नगर्ने लागेको यो हो। र हिजो पनि राजनीति नै गरिरहेको थिएँ, त्यो राजनीति थियो
साहित्यका माध्यमबाट, पत्रकारिता माध्यमबाट र पछिल्लो समय कानुनकर्मीका माध्यमबाट पनि राजनीति नै गर्दै हुनुहुन्थ्यो। कामलाई राजनीतिसँग जोडेर, विधिसँग जोडेर।
हो एकदमै। अहिले हामी जेलाई राजनीति भनिरहेका छौँ त्यो राजनीति होइन। राजनीति यस्तो हुँदैन। राजनीति अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। अहिले दुईजना बिचको झगडा मिल्न लागेको ठाउँमा कोही अर्को एकजना व्यक्ति गएर यसो गरेर हुन्छ, बोल्नुहोस् तपाईँको अधिकार छ भन्न थाल्यो भने अर्को मान्छेले त राजनीति नगर है बिचमा भन्छ। हेर्नुहोस् है, त्यो राजनीति भनेको चाहिँ मिल्न लागेकोलाई बिगार्न खोज्ने, अनावश्यक रूपमा अति चतुर्याई गर्ने र गलत निष्कर्षमा प्रसङ्गहरूलाई पुर्याउने कामलाई राजनीति गर्यो भन्ने एउटा सामाजिक बुझाइ पनि छ। अर्को, सांसद पद बिक्रीमा, समानुपातिक न्यायाधीश पद बिक्रीमा, राजदूत पद बिक्रीमा, साराका सारा नियुक्तिहरू बिक्रीमा, अनि यो व्यापार भइरहेको छ कि राजनीति भइरहेको छ? राजनीति भइरहेको छैन, सही राजनीति हुन पर्नेछ।
तपाईँ राजनीतिक विकृतिबाट आक्रोशित भएर अथवा यसलाई तोड्नका लागि अब प्रत्यक्ष राजनीति गर्नुपर्छ भन्ठान्नुभयो र राजनीतिमा लाग्नुभयो।
यो 100%। तर आक्रोश जुन छ नि त्यो रिस चाहिँ होइन। फेरि रिस चाहिँ जहिले पनि होइन, त्यो पराजयको प्रतीक हो।
डाहा ईर्ष्या होइन।
फेरि रिस, डाह र ईर्ष्या चाहिँ पराजय होइन। मैले जिति नै रहेको छु फेरि निरन्तर। जुन जुन विषय राज्यले गलत ल्याएको छ नि त्यसलाई खारेज गर्न अहिले भर्खरै हाम्रै टिमले 42 अर्ब रुपियाँ यो राज्यको जोगायौँ। हरेक सांसदहरूले 6-6 करोड आफ्नो निर्वाचन क्षेत्र विकास कोष भनेर लिन्थे। त्यो सातैवटा प्रदेश संसदले गरेको पनि खारेज भयो, सङ्घीय संसदले गरेको पनि बजेटै खारेज भयो। यसले 42 अर्ब रुपियाँ जोगियो। अस्ति पश्चिममा भएको भूकम्पमा इतिहासमा पहिलोपटक तुरुन्तै राहत पुगेको यो पटक मात्रै हो, त्यही 42 अर्ब रुपियाँबाट राहत गयो। सङ्घीय संसदले प्रदेश संसद पनि सबैले गरेको निर्णय पनि संसदको निर्णय त खारेज गराउने हामीसँग शक्ति रहेछ। यो चान्चुने कुरा हो
त्यो शक्ति स्वागत नेपालको एउटा आत्मभित्र निहित शक्ति थियो कि स्वागत नेपाललाई साथ दिने अरू नागरिकको
होइन? होइन, 100% अरू नागरिकको र यो कानुनको मकसद बुझ्ने कानुनकर्मीहरूको टिम हाम्रो त्रिलोक बहादुर चन्दज्यू होइन, यसमा बहसका लागि हामीले आमन्त्रण गरेका थियौँ सुशील पन्तज्यू, विकास भट्टराईज्यू, राधिका चम्लागाईज्यू। अहिले हेर्नुहोस्, अघिल्लो पटकको डेटाले के देखायो भने 10 अर्ब 41 करोड रुपियाँ हाम्रो भिआइपीहरूको स्वास्थ्य उपचारका लागि राज्य कोषबाट थपक्कै निकालेर खर्च गरेछन्। अहिले भिआइपीहरूको स्वास्थ्य उपचार जुन राज्य कोषबाट गर्छन्, यिनीहरू बिरामी हुँदा 1 रुपियाँ पनि गोजीको निकाल्दैन।
भइरहेछ,
ठाकुर सर, अहिले तपाईँलाई, तपाईँको परिवारलाई अलिक गम्भीर प्रकृतिको रोग लाग्यो भने नि उपचार गर्न नपाएर मर्नुपर्ने स्थिति पो छ त।
मृत्युको विकल्प छैन।
अनि तपाईँको 10 अर्ब 41 करोड रुपियाँ त्यहाँ यिनले खर्च गरेछन् र यो खर्च गरेको अवधिमा नि 9834 जना मान्छे सिटामोल खान र जीवनजल खान नपाएर मरे झाडा पखालाबाट। हेर्नु तथ्याङ्क सामान्य सर्वोच्च अदालतमा हामीले यो रकम फिर्ता गरेर राज्य कोषमा भनेर अहिले हालिरहेछौँ।
मुलुकमा शासकहरूले गर्ने बदमासीलाई चिर्नका लागि राजनीतिमै प्रवेश नगरेसम्म अथवा राजनीति नगरेसम्म सम्भव छैन रहेछ कि क्या हो?
राजनीति सबै नीतिको मूल नीति हो, तर त्यो नीति राजनीति नै भएन। यसैले त्यसलाई पखाल्न त त्यहाँभित्र प्रवेश गर्न नै पर्छ। तर यो मैले भनिरहेको छैन कि राजनीति मात्रै गरेर त्यो सफा हुन्छ। जस्तो यहाँले गर्नुभएका प्रयत्नहरू साहित्यको माध्यमबाट गर्नुभयो, साहित्यिक उन्नयनका लागि गर्नुभयो, पत्रकारिताबाट गर्नुभयो, त्यो कोभिडको बेलामा गर्नुभएको जनताको सेवा पत्रकारिताको माध्यमबाट म मात्रै होइन सबैले देखेका छौँ नि। तर एउटा राजनीति गर्ने मान्छेले त्यही काम गर्यो भने यसलाई धेरै प्रचार गर्थ्यो, त्यही कामलाई प्रचार गर्थ्यो। यसो भएको हुनाले अहिले पनि मैले देखिरहेको छु कि धेरै यस्ता मान्छेहरू छन् यहाँ एउटा नाम लिन्छु, जेसन वैद्य भन्ने एकजना हुनुहुन्छ। उहाँको परिवारले झन्डै झन्डै 70 जना नहुने, खाना नपुग्ने परिवारलाई पढाएर एमबिबिएस गराएर डक्टर बनाएको छ। तपाईँको बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेको नानीको मैले नै मुद्दा हेरेको थिएँ सर्वोच्चसम्म। उहाँको शव उठाउने बेलामा टिचिङ हस्पिटलमा दिनको 1000को दरले त्यत्रो समयसम्मको त्यो फ्यामिलीले पैसा तिर्न नसक्दा उहाँले खोजेर के के गरेर तिरेर निकालिदिनु। यस्ता मान्छेहरू छन् नि धेरै, यस्ता कैयौँ मान्छेहरू छन् जो समाजका मोडेल हुन्। हरेक क्षेत्रबाट शुद्धिकरणको काम गर्न सकिन्छ, तर त्यो व्यक्तिले गर्दा व्यक्तिले मात्रै गरिरहेको हुन्छ, नीति बनिरहेको हुँदैन। यसैले नीति नै बनाउने, कानुनै बनाउने गरिकन त्यसलाई व्यवधान खडा गर्नेहरूका सवालमा के गर्न सकिन्छ होला, यो काम त अल्टिमेटली फेरि कानुनले नै गर्ने हो।
फेरि पनि अब मुलुकमा बढ्दो राजनीतिक विकृतिलाई चिर्न भनिकन वैकल्पिक राजनीतिक दलहरू खुले, आफूलाई वैकल्पिक भनेर दाबी पनि गरे, तर तिनै वैकल्पिक भनिएकाहरूभित्र एक किसिमको पुरातन राजनीतिक संस्कृति भित्रिएको पनि देखियो। भनेको एक किसिमले हामी नेपाली राजनीतिमा यो सतीले सरापेको भनेको जस्तो एक खालको त्यो श्रापित छौँ कि भनेको जस्तो लाग्न थालिसकेको छ। यो स्थितिमा तपाईँले राजनीतिलाई शुद्धिकरण गर्छु भनिकन काम गरिरहनु भएको छ। यो जोखिम पनि पक्कै छ होला, चुनौती पनि छ होला, यसलाई कसरी हेर्नुहुन्छ?
एकदमै जोखिम छ। अब हामीले वैकल्पिक जुन भनिरहेका छौँ त्यो वैकल्पिक नेपालको सञ्चार माध्यमले गलत ढङ्गले बुझायो। रविन्द्र मिश्रज्यूलाई पनि वैकल्पिकै भन्यो। वैकल्पिक होइन, निर्विकल्प चाहिएको हो। वैकल्पिक भनेको त्यो काम चलाउ मात्रै हो। वैकल्पिक राजनीतिमा अल्टरनेटिभ फोर्स भनेको के हो? संसदीय नै व्यवस्था मानेको छ। हामीले 7 सालदेखि नै हेर्दै आयौँ भने राजनीतिक परिवर्तन भएको छैन। 7 साल पूर्व पनि जनताको लागि काम गर्ने ठाउँमा बसेका मान्छेले गर्नुपर्ने काम नगरे भने तिनलाई पदबाट तल झार्न पाउने राइट टु रिकलको व्यवस्था थिएन। त्यसपछि भएका चुनावहरूमा पनि उम्मेद्वार नै खराब उठ्यो भने उम्मेद्वारलाई नै बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट थिएन। जुन राइट टु रिजेक्टको कानुन बन्नुपर्छ भनेर आजभन्दा 13 वर्ष अगाडि सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेर यो कानुन बनाऊ अनि मात्रै लोकतन्त्र हुन्छ, यो लोकतन्त्र नै होइन रहेछ। किनकि हामीले वान डे डेमोक्रेसी, एक दिवसीय प्रजातन्त्र बनाइरहेका रहेछौँ। भोट हाल्ने एक दिन, फर्केर आएर कुनै जिम्मेवारी नहुने। जे भनेर भोट माग्यो त्यो भोट मागेको मान्छेले त करार गरेको थियो, म तिमीलाई यो यो चिज दिन्छु, तिमीसँग एक चिज छ जो मलाई देऊ। यो सामाजिक करार हो, सोसल कन्ट्र्याक्ट थ्योरीबाट पावर जेनेरेट हुन्छ। र हामीसँग भएको चिज भोट त लगिहाल्यो, जे गर्छु भनेर बाचा गरेर लिखित रूपमै घोषणापत्रमा दिएको थियो त्यो गरेन, नगरेपछि हाम्रो भोट फिर्ता दिएर उसलाई पदबाट तल झार्न पाउनुपर्छ। यो संसारको उन्नत लोकतन्त्रको विचार हो। यो उन्नत लोकतन्त्रको विचार न राणापछि भएका पञ्चायत 46 सालपछि अहिलेसम्म पनि उसले भोट लानेले जे भनेर लगेको थियो त्यो फिर्ता लिन नपाउने नै थियो। उम्मेदवारै गुन्डा फटाहा बलात्कारी इत्यादिलाई दिने, जो फटाइ गर्न सक्छ उसले भोट जित्छ होला भनेर समाजको 83% मान्छेले विश्वास गर्छन्। एउटा सादगी, अभक्ष्य नखाने, सही सलामत चाहिँ चरित्रको मान्छे, आध्यात्मिक मान्छे चुनाव उठ्यो भने यसले भोट जित्दैन होला भनेर 83% मान्छेले पहिला ठान्छन् भन्ने इन्डियन सेन्ट्रल चाहिँ डिपार्टमेन्ट अफ पोलिटिकल साइन्सको चाहिँ एउटा रिसर्चले देखाएको छ। हामी कहाँ समाजमा पनि एउटा समस्या त होला, तर हो के भने यो रिकलको व्यवस्था, यो रिजेक्टको व्यवस्था थिएन। पञ्चायतमा पनि सांसदहरूले नै भोट हालेर सरकार बनाउँथे, जनताले होइन। 46 सालपछि पनि सांसदको भोटले प्रधानमन्त्री बन्ने हो, तपाईँको भोट कहिल्यै निर्णायक भएन। यहाँ त सांसदको भोटले प्रधानमन्त्री वा राष्ट्रपति बन्ने वा नबन्ने हुन्छ, हरेक जनताको भोटले होइन। त्यसकारण हरेक जनताको भोटले भोट हाल्न पाउने त्यो भनेको प्रत्यक्ष निर्वाचित व्यवस्था हो, त्यो अहिलेसम्म रहेन। अर्को सँगसँगै 7 सालको पनि परिवर्तनकारीहरूले जितेको होइन, त्यो सम्झौतामा टुङ्गियो। 46 सालपछि पनि 7 वाममोर्चा र नेपाली कङ्ग्रेसको सम्झौतामा टुङ्गियो, बिचमा राजा थिए। गणतन्त्रको आन्दोलन पनि त्यो आन्दोलनले जितेकै होइन, पत्रकार सम्मेलन गरेर छोडेर गइदिएको हो। कुनै पनि आन्दोलनले अहिलेसम्म जितेन। हामीलाई एउटा साँच्चै जसले जितोस् र अन्यलाई केही समय जस पनि म लिन्छु, अब जस पनि म लिन्छु, मृत्युदण्ड पनि म खप्छु, अमर भएछु भने म अमर हुन्छु भन्ने गरिकनको एउटा विचारले जित्ने नै गरिकन नभइकन देश अगाडि बढ्दैन,
भनेको आन्दोलन जरुरी छ।
जरुरी छ।
त्यो आन्दोलनको नेतृत्व कसले गर्छ भन्ने मात्रै हो अथवा कसले आँट गर्छ होइन, स्वागत नेपालको समूहले गर्दैछ भन्ने कि?
जे हो होइन, त्यो चाहिँ अहिले स्वागत नेपालको समूह नभनौँ, कसको समूह भनौँ भने जो प्रत्यक्ष रूपमा निर्वाचित चाहन्छन्। एक यो the most democratic process हो इन the world, लोकतान्त्रिकहरूले यो मान्ने हो। म किन कम्युनिस्ट हुन सकिनँ? एउटै कारण, बीपीको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीलाई दिनुभएकोमा उहाँ म कम्युनिस्ट नै भइसकेको थिएँ, तर इन्डिभिजुअल लिबर्टी कम्युनिजमभित्र हुन्न रहेछ, वैयक्तिक स्वतन्त्रता जसलाई म हाइली प्रायोरिटाइज गर्छु, यसकारण हुन सकेन। एउटा जो वैयक्तिक स्वतन्त्रताको पक्षमा छन् उनीहरू जहिले पनि अप्रत्यक्ष रूपमा राष्ट्रपति वा प्रधानमन्त्री चुन्ने व्यवस्थाको पक्षमा हुँदैनन्। यसको अर्थ आफूलाई लोकतान्त्रिक भन्ने सबभन्दा बढी नेपाली कङ्ग्रेस जति हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष निर्वाचितको पक्षमा जानुपर्छ। एक जो यो मान्नुहुन्छ, जसले सांसदहरू मन्त्री प्रधानमन्त्री बन्नुहुन्न भन्ने चाहनुहुन्छ, सांसद नै मन्त्री प्रधानमन्त्री बनेको देशमा पदमा रहेको व्यक्ति जो सांसदै मन्त्री हुन्छ अनि उसले प्रहरीको सरुवा गर्छ, बढुवा गर्छ इत्यादि, त्यो सरुवा बढुवामा भाग लिने मन्त्रीलाई हत्कडी लगाउन सक्दैन। सांसदको काम गरेर कानुन बनाएर फर्किने मात्रै। यो सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था। म मृत्युदण्डको कठोरतम ढङ्गले पक्षमा छु, तर पत्रकारिताको माध्यमबाट चेतना फैलाउने, अर्को कुनै सामाजिक काम गर्ने इत्यादि सर्वसामान्य किसान मजदुर कर्मचारीलाई होइन, त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मात्रै। यसैले सरकारमा पुगिसकेको मान्छे मात्रै जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्छ लाई मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड नभएको कारणले भ्रष्टाचार मौलाएको हुनाले भ्रष्टाचारको कारणले ऊ मिठो विश्वकर्माहरूको थाहा पाउनुभयो, कुपोषित बनेर रक्त अल्पता भएर भर्खरै जन्मिएको बच्चालाई दुध खुवाउँदाखेरि दुध नआएर भ्रष्टाचारको कारणले खपेको गरिबी हुनाले बच्चालाई साथै बोकेर इनारमा हाम फालेर आत्महत्या गर्नुपर्ने स्थिति जुन नागरिकको छ, यो आत्महत्या थिएन, त्यो हत्या थियो। यो हत्या गरिरहेको भ्रष्टाचारको कारणले जनसामान्यको जुन छ, यसका विरुद्ध मृत्युदण्ड एकदम जरुरी छ। त्यसको पक्षमा हुनुहुनेहरू जति हुनुहुन्छ र 16देखि 26 वर्षसम्मका सबै युवालाई सेवा सेना, उत्पादन सेना र निर्माण सेनामा हामीले प्रयोग गरेर देशभरिको खाली जमिनमा 2 घन्टा काम लगायौँ भने उनीहरूले निःशुल्क सेल्टरमा बसेर पढ्छन्। तपाईँले पत्रकारिता पढाउनुहुन्छ, म कानुन पढाउँछु, अर्कोले मेडिकल साइन्स पढाउँछ, निःशुल्क पढ्न पाउँछन्। हामीभन्दा 7 गुणा सानो छ इजरायल। त्यो 7 गुणा सानोले यही फर्मुलाबाट उसले संसारको 60% देशलाई आफ्नो उत्पादन पठाइरहेको छ। सक्छौँ हामी गर्न, तर हामी नमिल्ने हिसाबहरू बोकेर हिँडिरहेका छौँ।
तपाईँले देखेका यी सबै सपनालाई साकार पार्नका लागि अब तपाईँ स्वयं आफै पनि निर्वाचनमा त उभिनुभयो, निर्वाचन जरुरत रहेछ नै, त्यसका लागि तपाईँको अहिले यो पहिला देश नामक अभियान पार्टीमा रूपान्तरित हुन जरुरी छ कि अथवा पार्टी बनाउँदै हुनुहुन्छ कि?
अहिले पार्टी नै निर्माण गर्नुपर्छ। देशैभरि छलफल भइरहेको छ। हामीले पहिला स्वतन्त्र राष्ट्रिय अभियान INC Nepal, independent national campaign, अहिले देश पहिला, हामीले पहिला देश पनि भन्छौँ, नेसन फर्स्टबाट यसमा विद्यार्थीहरूको सङ्गठन छ, यसमा वकिलहरूको छ, यसमा मूर्तिकारहरूको छ, यसमा हामीले मेडिकल डक्टर्सहरूको, खेलाडीहरूको सङ्गठनहरू बनाएका छौँ र अहिले देशैभरि यसका विङ्सहरू बन्ने क्रममा छ। हामी यो 1 गते पनि काठमाडौँमै कार्यक्रम गर्दैछौँ, त्यो प्रशिक्षणात्मक कार्यक्रम छ। 3 गते संविधान दिवसका दिन यो संविधान काम छैन भनेर संविधानलाई खारेज गर्ने कार्यक्रम गर्दैछौँ र देशभरि यसको चाहिँ शाखाहरू प्रशाखाहरू बन्ने क्रममा छ। अहिले हाम्रो 97वटा देशहरूमा यसको चाहिँ संयोजकहरू तोकिनु भएको छ, जहाँ जहाँ नेपालीहरू पुग्नु भएको छ। र पार्टीको रूपमा जानुपर्ने एउटा कारण के छ भने हाम्रो अब 84को निर्वाचनमा त्यो मध्यावधि नै भयो भने पनि एउटै चुनाव चिन्ह नभएको कारणले यो पटक हामीलाई चुनाव चिन्हको प्रचारमा समस्या भयो। स्वतन्त्र रूपमा उठ्दाखेरि 10 दिन जति मात्रै प्रचार गर्न पाइने रहेछ, किनकि सबै पार्टीहरूको त उम्मेदवार घोषणा गर्ने बित्तिकै चिन्ह पहिले थाहा हुन्छ, तर स्वतन्त्रको चाहिँ त्यो निर्वाचन समितिको बैठक बसेर सबैभन्दा अन्तिममा चुनाव चिन्ह छान्न लाइँदो रहेछ। भनेको उम्मेदवारी पनि मनोनयन दर्ता गरिसकेपछि अन्तिम नामावली प्रकाशित भइसकेपछि अनि त्यो उम्मेदवार कन्फर्म भयो भने मात्रै अनि चुनाव चिन्ह छान्नु पर्दो रहेछ स्वतन्त्रको। त्यसैले हामीले त 10-12 दिन मात्रै प्रचार गर्न पाउने रहेछौँ। मैले अस्तिको चुनावमा केवल 10 दिन मात्रै प्रचार गर्न पाएँ, जबकि अरू दलहरूको महिनौदेखि प्रचार थियो। त्यसकारण स्वतन्त्रलाई यो समस्या हुने रहेछ र चिन्ह एउटै बनाउन
कहिलेसम्म पार्टी खोल्नुहुन्छ होला?
यो धेरै समय लाग्दैन, धेरै समय लाग्दैन, सम्पूर्ण कार्यहरू पुरा
84को निर्वाचनलाई केन्द्रमा राखेर पार्टी खोल्ने तयारी छ
हो। तर हाम्रो केन्द्रमा 84को निर्वाचन मात्रै थियौँ भने 13 वर्ष अगाडि निर्वाचन पद्धतिलाई सुधार गर्नलाई राइट टु रिजेक्टको मैले रिट हाल्दिनँ थिएँ 13 वर्ष अगाडि, किनकि त्यो 84मा चुनाव होला र लडौँला भन्ने मात्रै चाहिँ होइन, विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्ध
होइन? तर सम्मुखमा 84 आएका कारण सन्दर्भ यो उठ्यो।
त्यो चाहिँ हो।
अब संविधान काम छैन, जलाइनुपर्छ, च्यातिनुपर्छ, खारेज गरिनुपर्छ भन्दै हुनुहुन्छ। यो संविधान काम नलाग्नुका कारण के के छन्?
सबैभन्दा पहिला यो संविधानले नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, यिनीहरूलाई भ्रष्टाचारको मुद्दा लाउनुहुन्न भनेर बालुवाटारको ललिता निवासको मुद्दामा विशेष अदालतले फैसला गर्यो। हो के भने त्यो जे कार्य भयो नि त्यो कार्य चाहिँ भ्रष्टाचारै हो, तर त्यो कार्य गर्ने निर्णय जसले गर्न लगायो त्यसले चाहिँ भ्रष्टाचार गरेको होइन, किनकि त्यो नीतिगत निर्णय थियो भन्यो। हेर्नुहोस्, त्यहाँ तपाईँले हेर्नुहुन्छ आजीवन कहिल्यै पनि त्यो मन्त्रालयमा बस्दै नबसेको मान्छे त्यो मन्त्रालयको कर्मचारी भनेर जेल पठाउने निर्णय भयो। बालुवाटारको जमिन खाने मान्छे न्यायाधीश भएर बस्नु भएको छ, एकजना जिल्ला अदालतमा, एकजना सर्वोच्च अदालतमा। अब अर्को यसमा तपाईँले संविधानको चाहिँ 76(2) बाट 3 मा नजाने जुन व्याख्या भयो नि, यसले नेताहरूले नियमित रूपमा क्रमशः एकअर्कामा भागभन्डा मिलाएर खाइरहनुपर्छ भन्ने व्याख्या गर्यो अदालतले। म यो खालि एउटा राजनीति शास्त्रमा चाहिँ डिक्याटोक्रेसी भन्ने शब्द छ, न्यायाधीश तन्त्र देखाइयो के भने न्यायाधीशले नेताहरूलाई नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचारमा मुद्दा नलगाउने अनि न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नलगाउने कानुन चाहिँ ती नेताहरूले बनाइदिने संसदबाट। अब यो संविधान अहिले एकचोटि हेर्नुहोस् के नेपालको कुनै पनि जाति ल जनजाति समुदायले हाम्रो संविधान हो भनेको छ? जिम्मेवारी अपनत्व लिएको छ? छैन। तथाकथित दलित समुदाय, म दलित भन्नुहुन्न भन्छु, दलित जबरजस्ती बनायो यो संविधानले, त्यो दलित समुदायले यो संविधान हाम्रो हो, हामीले बनाएको, यो ठिक छ भनेको छ? के क्षेत्रीय ब्राह्मणहरूले भनेको छ? हामीलाई अझ किनारीकृत गरियो, सीमान्तकृतमा पारियो भनेको छ बरु? के नेपालको हिमाली पहाडी कुनै पनि समुदायले, के नेपाली कङ्ग्रेसले यो संविधानको अपनत्व लिन्छ, जिम्मेवारी लिएको छ? छैन। माओवादीले, एमाले राप्रपाले कसैले छैन। यो संविधानको कसैले पनि अपनत्व र जिम्मेवारी लिएको छैन। किनभने संविधान बनाउनु पूर्व म मात्रै एउटा यस्तो मान्छे होला जो त्यति बेलाको 75वटै जिल्ला हरेक ठाउँमा पुगेर त्यहाँबाट हाम्रो संविधान सभाको 10वटा विषयगत समितिलाई जनताको इच्छापत्र भनेर पिपुल्स will paper बुझाएको छु। संविधान सभाका विषयगत समितिका अवधारणा पत्रहरूमा फुटनोटमा लेखिएका छन्। जनताले अहिले जुन प्रवृत्ति, प्रकृति, शासन प्रणाली इत्यादिको न्यायपालिकाको छ, यस्तो चाहेका थिएनन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो जुन देशमा संसदीय व्यवस्था छ र न्यायाधीशहरूको संसदीय सुनवाई हुन्छ।
सङ्घीयता र प्रदेशको सन्दर्भमा
सङ्घीयता अहिले जुन प्रकृतिको छ, प्रदेशको सांसद, मन्त्री, मुख्यमन्त्री यो सबै खारेज गर्नुपर्छ।
स्थानीय तहलाई सबैभन्दा बलियो बनाउनुपर्छ। अहिले यति नै बेला हामीले कुरा गर्दा गर्दै ल प्रदेश खारेज भयो, तपाईँको के काम रोकिन्छ, मेरो के काम रोकिन्छ? अहिले प्रदेश खारेज भयो भने केही काम रोकिँदैन, तर स्थानीय तह खारेज गर्नुभयो भने नागरिकता रोकिन्छ, जन्मदर्ता रोकिन्छ, मृत्युदर्ता रोकिन्छ, एम्बुलेन्स रोकिन्छ, विद्यालय रोकिन्छ। त्यो नागरिकता सङ्घीय सरकारले दिन सक्दैन, वडाध्यक्ष नै चाहिन्छ सिफारिस गर्न। अब तपाईँ प्रदेश खारेज गर्नुहोस्, नागरिकता, यो तपाईँको एम्बुलेन्स, गाडी, हस्पिटल, विद्यालय, विवाह, जन्म, मृत्यु दर्ता केही पनि रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। गाडीको नम्बर प्लेटको मात्रै व्यवस्थापन त्यसले गरेको छ। हिजो हामीले पञ्चायतकालमा लेखेको बा अ प लेखेको मोटरसाइकल अहिले पनि देखिन्छ। त्यो आञ्चलिकता थियो, त्यो सङ्घीयता थियो। हेर्नुहोस्, हामीले अहिले गर्न सकिन्छ के भने जिल्लालाई नै 75वटा प्रदेश बनाउन सकिन्छ। यो भनेको के भने जिल्ला समन्वय समिति हिजो जुन थियो, जिल्ला समन्वय समितिलाई त्यो जिल्लाभरिका पालिकाहरू, नगरपालिका, गाउँपालिका जति छन् त्यसका सबै निर्वाचितहरू जिल्ला सभाको सभासद, त्यो जिल्ला सभा रहन्छ। जिल्ला सभाले हिजो जस्तै जिल्ला पञ्चायत नभनौँ, जिल्ला समन्वय परिषद जुन हुन्छ त्यसले प्रदेशको काम गर्न सक्छ। किनकि अहिले यो प्रदेश भनेको पार्टी कार्यकर्ताहरूको व्यवस्थापन बाहेक यसले केही पनि काम गर्दैन। तपाईँ कुनै पनि प्रदेशको मन्त्रालय
भनेको मुलुकमा सङ्घीय संरचना आवश्यक छैन।
सङ्घीय संरचना यो प्रकारको आवश्यक छैन। त्यो के आवश्यक छ भने एकदमै अल्टिमेट डिसेन्ट्रलाइज्ड, तपाईँको सबैभन्दा अन्तिम बिन्दुको विकेन्द्रीकृत अधिकार। पैसा नदिने तराईमा, लिनुपर्ने तराईका, त्यो सामन्त तराईको मिल तराईमा, अनि उखुको पैसा लिन आन्दोलन गर्नुपर्ने माइतीघर मण्डलामा। हेर्नुहोस्, अनि मण्डलामा आन्दोलन गर्दा गर्दै मर्नुपर्ने, अनि सङ्घीयता छ अरे। अर्घाखाँचीको एउटा विद्यार्थीले अहिले त्यहाँबाट एसईई पास गरेपछि त्यसले ओरिजिनल सर्टिफिकेट र उसले प्रोभिजनल सर्टिफिकेट, त्यहीँनिर एउटा काम गर्न उसलाई प्रोभिजनल सर्टिफिकेट चाहिन्छ। त्यो प्रोभिजनल सर्टिफिकेट लिन काठमाडौँ आउनुपर्छ। काठमाडौँ आएर फारम भरेकै तल लेखेको हुन्छ, फारम भरेको 15 दिनपछि सम्पर्क गर्नुहोला। हुम्ला जुम्ला तपाईँको ताप्लेजुङ सप्तरीका मान्छे आउँदा यहाँ कति खर्च हुन्छ, सङ्घीयता छ अरे।
भनेको यो सङ्घीयताले दुःख सिवाय अरू दिएन।
हो, त्यो विद्यालयमा त्यहीँनिर त्यो सर्टिफिकेट पुर्याइदिने व्यवस्था सङ्घीयता भएको ठाउँमा त हुनुपर्ने नि।
अब पुराना राजनीतिक दलहरूको कार्यशैली चित्त नबुझाउने लाखौँ नागरिक छन् र त्यसबाट तपाईँहरू जस्ताले अभियानै चलाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नाम लगायत अरूहरू पनि छन्। यो यस्ता अभियान र बनिसकेका पार्टीका बिचमा जो नयाँ शक्ति भनिन्छ, तपाईँहरूका बिचमा सहकार्य भएर अगाडि बढ्ने सम्भावना हुन्छ कि हुन्न होला?
मृत विचार बोकेर हिँड्नेहरू मृतात्माहरू हुन्, आत्मा त मर्दैन। तपाईँले जो युवा इत्यादि नयाँ भन्नुभयो त्यो युवा होइन, मासुको थुप्रो मात्रै हो।
भनेको यो सङ्केत तपाईँले रवि लामिछाने र उहाँको दललाई गर्दै हुनुहुन्छ कि?
होइन, उहाँ मात्रै होइन, जो संसदीय व्यवस्था मान्नुहुन्छ, जो एमसिसी मान्नुहुन्छ, जो यो राष्ट्रघाती नागरिकता विधेयक मान्नुहुन्छ, जो महाकाली सन्धि उपलब्धि थियो भन्नुहुन्छ, अनेरास्ववियुमा छन्, के प्ररायु सङ्घ के भन्ने छ, युवा सङ्गठन छन्, तरुण महिलाहरूका सङ्गठन छन्, विद्यार्थीका सङ्गठन छन्, यी सबै जो एमसिसी ठिक थियो भन्छ त्यो मासुको थुप्रो हो। यसैले यहाँले भन्नुभएको नयाँ बरु कङ्ग्रेसले यो संविधान केही संशोधन गर्नुपर्छ भनिरहेको छ, बरु एमाले र माओवादीले भनिरहेको छ, तर नयाँ भन्नेहरू विचारै यो संविधानभन्दा बाहिर छैन भनिरहेका छन्।
रवि लामिछानेका प्रति तपाईँ अलि बढी कठोर निष्ठुर देखिनुहुन्छ, किन हो?
होइन, रवि लामिछानेको सबैभन्दा शुभचिन्तक र उहाँलाई अप्ठ्यारो नपरोस् भनेर सबभन्दा सुरुमा विचार राख्ने मै हो। त्यसैले सबभन्दा सुरुमै मैले के भनेको थिएँ भने एउटा संस्थामा हामी सँगै थियौँ, म महासचिव, उहाँ सदस्य, अध्यक्ष हाम्रो चाहिँ निर्मलराज पौडेल। संसारको सबभन्दा पहिलो मिडियाको कन्टेन्ट दिमागको खुराक हो र मिडिया उपभोक्ताहरूको अधिकार बेग्लै हुन्छ। मिडिया उपभोक्ता, यो मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसन भन्ने मिकोरा नेपालको मैले त्यति बेलै भनेको, सामान्य रूपमा एउटा फारम भरिदिएर तपाईँले एउटा नागरिकता लिनुभयो भने तपाईँलाई काम गर्न केही अप्ठ्यारो हुँदैन, त्यो लिनुभयो भने राम्रो हुन्छ। तर उहाँले लाइभमा आएर म प्रेस काउन्सिलको सूचना विभागको सदस्य त्यो कार्ड लिन्न, म श्रम स्वीकृति लिएर काम गरिरहेको छु हेर्नुहोस् भनेर देखाएकै हो नि।
नागरिकता लिन्न भनेको हो नि। तपाईँ आफू त खाडलमा जानुहुन्छ, तपाईँको टिमै खाडलमा जान सक्छ भनेको थिएँ। मन्त्री परिषदबाट खाडलैमा गयो होइन टिम। त्यो मैले त्यति बेलै भनेको, यो चाहिँ असल मित्रले के भन्छ भने भोलि के अप्ठ्यारो पर्न सक्छ त्यो मानिदिनुहोस् कानुन भन्छ, मैले त्यही भनेको थिएँ। अर्को, अस्ति रवि लामिछानेले सिरोहियाको सवालमा गरेको एक्सनमा अमेरिकाले विज्ञप्ति जारी गरेर रवि लामिछानेको विरुद्धमा उसले चाहिँ भोग गर्यो होइन। त्यसमा उहाँकै पार्टीका मान्छेहरू, मन्त्री बनाइएका मान्छेहरू पनि अमेरिकाले भिजा दिँदैन होला पछि भनेर विरोध गरेन। तर स्वागत नेपाल एक्लै थियो यो देशमा जसले अमेरिकाको त्यो विज्ञप्तिको औपचारिक रूपमा विज्ञप्ति जारी गरेर विरोध जनायो रवि लामिछानेको पक्षमा। त्यो खराबै भए पनि मेरो देशको गृहमन्त्री थियो कि, यसैले अमेरिकाले मेरो देशको
तर तपाईँले भनेको जस्तो कानुन मिच्ने बलमिचाइ गर्ने गृहमन्त्री रहेछ नि त, होइन?
सही हो नि, अपराधको कुनै पनि प्रमाण जुट्न बाँकी छैन नि उहाँको अब, किनकि त्यति नै प्रमाण हो। अर्को एकजना सांसद हाम्रो गीता म्यामको पनि उहाँलाई पक्राउ पुर्जी जारी छ होइन, उहाँको पैसा ल्याएर जम्मा गरिदिने भरियाको काम गर्नेलाई पक्राउ पुर्जी जारी उहाँभित्र हुनुहुन्छ होइन।
तर पनि रविजीका पछाडि एक किसिमको जनमत त छ नि, होइन? त्यसलाई के भन्ने?
घरका त्यो नेतृत्वले त्यसो गर्दैन। तपाईँको घरमा 5जना छोराछोरी छन् भने 4जना छोराछोरीले आइतबारदेखि स्कुल नजाने प्रचण्ड बहुमतबाट निर्णय गरे भने तपाईँ बहुमत मान्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? पहिला फकाउनुहुन्छ। फकाउँदा लागेन भने तपाईँ अलिकति लोभ देखाउनुहुन्छ, चक्लेट दिन्छु भन्नुहुन्छ। त्यो गर्दा पनि मानेनन् भने तपाईँ त्रास देखाउनुहुन्छ। त्रास देखाउँदा पनि भएन भने प्रत्यक्ष धम्की दिनुहुन्छ, गालासाला फुटाइदिन्छु भनेर। त्यति गर्दा पनि भएन भने तपाईँ लबटो लगाएरै, रक्षा शिक्षाको सिद्धान्त छ पूर्वीय दर्शनमा, गुरुले तपाईँको चाहिँ, म तेक्वान्दोको पनि खेलाडी हो, गुरुले हान्छ पछाडिबाट किक आफैसँग भिड्न लाउँछ, अनि तपाईँको चाहिँ शिक्षकले अलिअलि सिकाउनका लागि गर्छ। यो रक्षा शिक्षाको सिद्धान्त अनुसार तपाईँले ठ्याम दिएर पनि लगाउनुहुन्छ। त्यसैले अभिभावक नेतृत्व एउटै मात्रै हुन्छ, अभिभावक एउटै मात्रै हुन्छ। त्यसैले त्यसले के गर्छ भने बहुमत गलततिर गइरहेको छ है भन्दाखेरि उसले भनिदिन्छ र उसले भनेकै कुरा सत्य हुन्छ। जस्तो तपाईँले नागरिकता लिनु भएन भने गोलखाडी जानुहुन्छ, सत्य भयो कि भएन? यो विषय जुन अमेरिकाको थियो होइन, कुन चाहिँ कुरा मैले जो उहाँलाई भनेको होस् प्रमाणित नभएको होस्, यसैले के भने
अहिले रविका बारेमा यसरी खुलेर आलोचना गर्ने सम्भवतः स्वागत नेपाल मात्रै होला।
हो सुरुदेखि नै हो
राजनीतिक रूपमा अरू दलका केही नेता कार्यकर्ताले गरे होला नि संसदभित्र, त्यो भिन्न पाटो भयो। तर
उहाँले यो कुरा बुझ्नु भएको छ। यसैले सबैजसो गृहमन्त्री आउँदा मलाई एउटा न एउटा मुद्दा लाउँछन्। अहिले पनि 4वटा मुद्दा म विरुद्ध राज्यले लगाएको छ, म तारिक खेपिरहेको छु, तर उहाँले लाउनु भएन।
उहाँले पनि लगाउनु भयो।
किनभने होइन, स्वागत नेपालले अलि तितो ढङ्गले बोल्छ, तर उसले भनेको कुरा मैले सुरुमै गरेको थिएँ भने चाहिँ अन्तिममा त त्यही गर्नु पर्यो, कुरा चाहिँ ठिकै भनेको रहेछ भन्ने चाहिँ
तर उहाँका समर्थकले त तपाईँलाई त्यो मुद्दा लगाए भन्दा चर्को आलोचना गर्दा हुन् कि?
होइन नि। उहाँका समर्थकै मेरा समर्थक हुन्, किनकि उहाँका समर्थक यो देशलाई के गर्छु भन्ने मान्छेले नबिराओस् भन्ने चाहन्छन्। उहाँका समर्थकहरू यो देशमा केही गर्छु भन्ने मान्छेको गल्ती देखाइदिने मान्छे होस् होइन, खालि म पदमा पुग्न पाइनँ भनेर मात्रै भन्ने चाहन्छु।
अब भनिदिनुहोस्, अहिले विशेष गरी अब तपाईँले त अझै पार्टी बनाउन बाँकी छ, काम गरिरहनु भएको छ, नागरिकको मन जित्नु भएको छ भन्ने कुरा त तपाईँले चुनावी मैदानमा उत्रिनु भयो र एक्लै सङ्घर्ष गरेर भारी मत प्राप्त गर्न पनि सफल हुनुभयो। तर रविजी त संसदमै पुग्नु भएको छ, उहाँको दलका माध्यमबाट यो मुलुकका पीडित हामी जस्ता नागरिकले मुक्ति पाउला कि नपाउला?
विदेशी एजेन्टबाट कहाँ नेपालले मुक्ति पाउँछ? यति प्रश्न भन्ने कोही छ जो होइन?
रविलाई विदेशी एजेन्ट भन्नुभयो,
सबैभन्दा प्रमाणित यो स्वर्णिम वाग्ले भन्ने को हो जसले मुन्रो डक्ट्रिन, उहाँले त्यो मुन्रो डक्ट्रिन पढ्नु नै भएको छैन, वास्तवमा जानेकै छैन।
के कारणले भनिदिनुहोस् न।
त्यो झुसिल क्रियामा पिएचडी गरेर, जुम्रामा पिएचडी गरेर अनि नेपालको एमसिसी बुझिन्छ, एमसिसीको व्याख्या गरिरहनु भएको थियो। मैले भनेको कुरो प्रमाणित भयो कि भएन? के भनेको थिएँ? यिनीहरूले नेपाललाई यो खर्च कहाँ गरेको हो भनेर कुनै पनि विवरण नबुझाउने छुट यो एमसिसीको कन्ट्र्याक्टको कन्टेन्टले दिएको छ। किनकि हामी आधिकारिक रूपमा त्यसको अनुवाद पनि अदालतलाई पनि बुझाउने मान्छेहरू हौँ नि त। हामीले गरेको अनुवाद मात्रै चल्छ, उहाँहरूले गरेको चल्दैन, ठप्पा लाग्छ हामीले गरेकोमा, होइन र?
कानुन बमोजिम मैले भनेको थिएँ, तपाईँहरूले बुझ्नु भएन इङ्ग्लिस, पछि देख्नुभयो एमसिसीले हामीलाई यो खर्च कहाँ गरेको भन्ने कुरो कुनै विवरण उपलब्ध गराएन। हामी यो खर्च विवरण दिन बाध्य छैनौँ, एमसिसी कन्ट्र्याक्ट बमोजिम यसको अर्थ यो हो, त्यसैले खर्च विवरण दिएन भनेर महालेखा परीक्षकको प्रतिवेदन खाली ठाउँ राखेर राष्ट्रपति समक्ष अस्ति बुझाइयो रुँदै रुँदै। मैले भनेको प्रमाणित भयो कि उहाँहरूले भनेको प्रमाणित भयो? मैले के भन्न खोजेको भने जो एमसिसी मान्छ, एमसिसीको 6.8ले के भन्छ भने all of the staffs and former staffs of MCC will be immune from all of the jurisdiction of Nepalese court and tribunals with special reference to all of the crimes. अमेरिकी सरकारका कर्मचारी, पूर्व कर्मचारी, एमसिसीका कर्मचारीहरू नेपालमा गर्ने कुनै पनि अपराधबाट नेपालको सबै न्यायाधिकरण र अदालतको क्षेत्राधिकारबाट मुक्त हुनेछन्। भनेपछि बलात्कारै गरे पनि मुद्दा नलाग्ने कुरामा यिनले सही गरेका छन्। यिनले नेपालको सरकार नेपालमा छैन लेखिएको छ एमसिसीको अनुसूची 5मा। Nepal has to submit the detail project report in consent of the government of the India. इन्डियाको सरकारको सम्मतिमा नेपालले प्रोजेक्ट रिपोर्ट बुझाउनुपर्छ। इन्डियन गभर्मेन्टको कन्सेन्ट सहमति छैन भने नेपाल सरकारको सहमति छैन हो।
अन्तरीय चाहिँ यही हो।
अब यसको अर्थ इन्डियन गभर्मेन्टले कन्सेन्ट दिँदा मात्रै नेपालको कन्सेन्ट हुन्छ, सहमति हुन्छ भने नेपालमा सरकार छैन भन्यो, यस्तो कुरामा सही गर्ने मान्छेहरू नेपाली हुन सक्छन्। यसैले पहिलो कुरा एमसिसीको सूत्रधारको पार्टी स्वर्णिम वाग्लेहरू लगायत रवि लामिछानेहरू यो विदेशी नै हुन्, विदेशीको पार्टी हो। यसो भएको हुनाले यसबाट कुनै पनि अपेक्षा गर्न सकिन्न। त्यो गर्नेवाला चाहिँले पहिलो झड्कामै देखाउँछ। कानुन व्यवसायमा म आउने बित्तिकै एकैचोटि तपाईँको राइट टु रिजेक्टको अहिले आएर भए पनि कानुन बनायो नि, होइन? जे काम गरिन्छ यहाँ गलत छ है भन्ने देखाउँदा देखाउँदै पो त फेरि सुन्न पनि नचाहने। सुन्ने भनेको त विरोधीको कुरा जुन छ नि, नेपोलियन बोनापार्टको विरुद्धमा एउटा पत्रकारले जहिल्यै तपाईँको यसलाई झुन्ड्याउनुपर्छ, यसलाई मृत्युदण्ड दिनुपर्छ, यो देशघाती भनेर लेखालेखै गर्थ्यो गुथेरी। पछि उनी सम्राट भएपछि सैनिकलाई त्यसलाई समातेर जिउँदै मेरो अगाडि ल्याऊ भने उसले जिउँदै ल्याएपछि मार्थ्यो। फेरि अरूलाई गर्न नदिने, आफैले मार्नेवालाले चाहिँ आफ्नो अगाडि ल्याऊ भन्थे। उनलाई समातेर लिएर आएपछि लुक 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 कामदै मलाई ज्यान बक्सिस होस्, मैले चाहिँ मेरो गल्ती भयो भनेपछि तिमी नडर, जति पटक तिमीले मेरो विरोध गरेर लेख्थ्यौ नि त्यति नै पटक मैले करेक्सन गरिरहेको थिएँ, तिमीलाई कहिल्यै थाहा भएन। आजदेखि तिमी मेरो सल्लाहकार भनेर उनले सल्लाहकारमा नियुक्त गरेका थिए। हेर्नु, नेतृत्वले त यसले भन्दै गएको कुरा प्रमाणित पनि छ, सत्य पनि हो, ढिलो चाँडो मान्नु पनि परेको छ। अनि यो विरोध चाहिँ सुधारका लागि होइन, विरोधै हो भन्ने जसले ठान्छ।
तपाईँ चाहिँ जस्तो काङ्ग्रेस, एमाले, माओवादी भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति अलिक बढी निष्ठुर, मलाई त्यो लागेको गलत पो हो कि?
होइन, 100% गलत। किनभने मैले यसरी आवाज उठाउँदै आएको, म विरुद्ध पक्राउ पुर्जी जारी भएको, पटक पटक हिरासतमा राखेको, रवि लामिछाने आएपछि बरु छैन, त्योभन्दा पहिलाका सबैले गरेका छन्। मैले कति कठोर ढङ्गले निर्ममतापूर्वक उहाँहरूले एकजना सांसदको 6 करोड गोजीमा आउन आँटेको खारेज गराइयो, त्यसले भेटेदेखि मार्दैन मलाई, होइन? यतिसम्म भएको छ। तर हो के भने अहिले मान्छेहरूले प्रश्न गर्दाखेरि मलाई रवि लामिछाने जोडेर गर्छन्, प्रश्न नै थर्ड क्लास मान्छेको बारेमा गर्छन् अनि जवाब फर्स्ट क्लास आउँछ त। मलाई तपाईँ झमक कुमारीको बारेमा प्रश्न गर्नुहोस्, होइन र? मलाई तपाईँ चाहिँ ल दिवङ्गत भइसक्नु भएका चाहिँ ईश्वर बल्लभहरूको बारेमा प्रश्न गर्नुहोस्, होइन र? अनि प्रश्न जब थर्ड क्लास मान्छेको बारेमा आउँछ जवाफ त थर्ड क्लासै आउँछ नि।
तपाईँलाई कुनै राजनीतिक दलले आफ्नो दलमा आएर आबद्ध भएर राजनीतिक कर्म गर्नुहोस् भन्ने त्यस्तो प्रस्ताव राखे कि राखेन?
चुनावको ठ्याक्कै परिणामपछि सबै दलहरूले गरे,
सबै भनेको
संसदमा भएका सबै दलहरूले गरे,
काङ्ग्रेस, एमाले, माओवादी,
रासोपासम्म अहिले पनि आइरहेछ प्रस्ताव। हामीले यस्तो सोचेकै थिएन तपाईँको बारेमा भनेर। तर म चाहिँ यो सबै कुरालाई अहिले ध्यानमा राख्दिनँ। किन राख्दिनँ भने एउटै कुरा छ, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था रहन्जेलसम्म चाहिँ उसले चुनावमा खर्च गरेको हुन्छ, सांसद भएर असुल उपर गर्नुपर्छ। सांसदले मन्त्री प्रधानमन्त्री नपाउने योजना ठेकापट्टामा भाग लिन नपाउने मात्रै हुने हो र कानुन मात्रै बनाएर फर्किने हो भने हाम्रो देशको भ्रष्टाचार 90% अन्त्य हुन्छ। किनकि उसले चुनावमा खर्च गर्छ नि, त्यो नियुक्ति सरुवा बढुवा इत्यादिमा योजनामा भाग लिन पाउने मन्त्री हुने भएको हुनाले खर्च गर्छ कि, नत्र चाहिँ नि साँच्चै भन्ने हो भने सांसदको चुनाव उठ्ने मान्छे नपाउन सकिन्छ। सांसद गएर कानुन मात्रै लेखेर जाने।
तपाईँले यो कानुनका माध्यमबाट विशेष गरी समाजमा देखिएका राजनीतिक भ्रष्टीकरणका सन्दर्भमा जुन चुनौती मोल्नुभयो, यसले कहिलेकाहीँ आफूमाथि असुरक्षाको महसुस गर्नुभयो कि गर्नु भएन, अथवा त्यस्तो चेतावनी धम्की?
3 पटकसम्म इन्डियन एम्बेसीबाट मलाई चाहिँ धम्कीपूर्ण फोन आएपछि मैले 2 पटक गृह मन्त्रालयलाई यति बजेर यति मिनट जाँदा यति नम्बरबाट यो मान्छेले फोन गरेर मलाई यसरी धम्की दियो। कूटनीतिक मान्यता संसारभरि जुन देशमा राजदूतावास बसेको हुन्छ त्यो देशका नागरिकको वैयक्तिक सूचना सङ्कलन गर्न मिल्दैन र देश छोड्ने आदेश होस् भनेर मैले लिखित रूपमा दिएको छु। र अन्तिम पटक मलाई दिएको त्यसरी धम्की जुन दिएको थियो त्यो धम्की दिँदाखेरि आउँदै गरेको फोनमा अर्को मोबाइलले मेरो श्रीमतीलाई खिच्न लगाएर त्यो भिडियो नै मैले सार्वजनिक गरिदिएँ। र त्यति नै बेला मैले अङ्ग्रेजीमा एउटा मोदीका लागि चाहिँ मेसेज पनि सन्देश दिएँ। त्यो एउटा खतरनाक चाहिँ तपाईँको धम्की थियो, तेरो श्रीमती कहाँबाट हिँड्छ, छोरी कहाँ पढ्छ, कुन बाटो हिँड्छ सबै थाहा छ भन्नेसम्म मलाई तेस्रो पटक हुँदाखेरि चाहिँ भिडियो नै राखिदिएँ मैले।
भनेको जिन्दगीप्रतिको त्रास तपाईँलाई छैन, तथापि त्रास दिनेहरूको त्यो एउटा झुन्ड छ तपाईँका प्रति,
म एकदमै त्यो देशभित्रैकाको पनि छ, बाहिरबाट पनि छ। र अस्तिको चुनावमा अरू केही पनि थिएन। एमसिसी विरोधी एकजना मान्छेलाई पनि जो नयाँ ढङ्गले आइरहेछ उसलाई संसदमा प्रवेश गर्न नदिने भन्ने देशी विदेशी नै संलग्नता थियो। म मात्रै होइन, म जस्ता अरू साथीहरू जो एमसिसी विरोधी कट्टर रूपमा उठेर आएका थिए उनीहरूलाई संसदसम्म पुग्न नदिनका लागि सबै दलको थियो त्यहाँ।
अरू पनि।
र नै जस्तो रासोपाले पनि गरेको त्यही थियो कि उसले गगन थापाको ठाउँमा उम्मेदवारी फिर्ता लिएको थियो, किनकि उहाँ समर्थक हुनुहुन्थ्यो। जसरी पनि एमसिसी विरुद्धलाई हराउ भन्ने उहाँलाई म्यान्डेट थियो, गरेको पनि त्यही हो। अब यसैले भनेको देशभित्र पनि बाहिरबाट पनि सबैतिरबाट त्यो छ नै। यसमा चाहिँ फेरि उहाँहरूको ऐक्यता हुन्छ खानेकुरामा, विदेशीले अराएको कुरा गर्ने कुरामा। र मलाई फेरि एउटा कुरा चाहिँ मर्ने सवालमा मलाई त्यति डर भएको भए नि म यहाँबाट त्यति बेला मेरो तपाईँको चाहिँ 2600 सिसीको गाडी थियो, त्यही भएर पनि मलाई हिम्मत आयो होला। त्यो एमसिसीको उपाध्यक्ष एयरपोर्टबाट बाहिर निस्किँदै गर्दा झ्याम्मै गएर बाटो छेकेको होइन मैले, हेर्नु मेरो टिमलाई त्यहीँबाट क्रेनले उठाएर गाडी लिएर गएको हो नि त। राति तपाईँको मेरिट होटेलमा 8वटै तल्लाको एउटा एउटा रुम हामीले उनी त्यहाँ बस्न आउँदैछन् भन्ने थाहा पाएर होटेलै बुक गरेर हामी त्यहाँ बसेर राति नै हामीले चाहिँ धावा बोलेको होइन। राति 1 बजे हामीले त्यहाँबाट यसरी पछाडि हात बाँधेर भ्यालीभरिको सबै प्रहरी आएर राति 1 बजेको थियो पक्राउ गर्दाखेरि। हेर्नु 12 दिन त्यति बेलै राखेको। मर्ने हो त एकचोटि, तपाईँ प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्नुहोस्, केही समस्या छ त्यो मर्न कुनै पनि अरू दुःख दुःख हो, मर्ने कुरा दुःख होइन।
अब पार्टी घोषणा कहिले ठ्याक्कै?
मिति नै चाहिँ भन्नलाई त्यो नचाहेर होइन, त्यहाँभित्रको साथीहरूले एकल रूपमा भनिदियो, घोषणै नभइकन भन्यो, मितिको बारेमा हामीले निर्णय गरेका छैनौँ भन्ने भएको हुनाले समस्या होला। तर यो 6 महिनाभन्दा टाढा जाँदैन,
यो पार्टी चलाउन पैसा पनि चाहिन्छ है, तपाईँहरूलाई कसरी आउँछ होला?
चाहिन्छ। कस्तो सजिलो रहेछ भने यो विचार भनेको आत्मा हो, शरीर भनेको सङ्गठन हो र गति भनेको कार्यक्रम हो। पहिला विचार, त्यो विचार अघि मैले भनिहालेँ, अरू केही होइन, भ्रष्टाचारीलाई मृत्युदण्ड लगायत। अब यो विचार सहितको सङ्गठन भएपछि सेना पनि निर्माण गर्न सकिन्छ, सत्ता प्राप्त गर्न सकिन्छ, सङ्गठन बनाउन सकिन्छ, प्रतिष्ठा प्राप्त गर्न सकिन्छ। गर्न नसकिने कुरा विचार निर्माण हो। त्यो विचार निर्माण हामीले अरू सबैको प्रत्यक्ष निर्वाचित भनेकोमा अरूसँग राइट टु रिकल र रिजेक्ट छैन, हामीले चाहिँ निरङ्कुश हुन्छ प्रत्यक्ष निर्वाचित, यो विश्वभरिका विश्वविद्यालयमा पढाइ हुन्छ, what are the demerits of directly elected presidential system भन्नेमा त्यो प्रत्यक्ष निर्वाचित निरङ्कुश हुन नदिने हामीसँग कन्सेप्ट छ। यो सबै विचार भइसकेपछि विचारले सेना निर्माण हुन्छ, सङ्गठन निर्माण हुन्छ, पैसा प्राप्त हुन्छ, सबै थोक हुन्छ। अब विचार छ तर सङ्गठन छैन, अर्थात् आत्मा छ शरीर छैन भने त्यो आत्मा बिनाको शरीर बिनाको भड्किरहेको आत्मालाई प्रेतात्मा भन्छ। त्यो प्रेतात्माको कामहरूलाई तर्साउने मात्रै हुन्छ। अहिलेसम्म सङ्गठनको रूपमा नआएको भएको हुनाले हामीले कहिले कङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले कसलाई, कहिले सरकारलाई तर्साइ मात्रै रहेछौँ, त्यो प्रेतात्मा जस्तो। जब त्यसले शरीर प्राप्त गर्छ, सङ्गठन प्राप्त गर्छ अनि काम गर्छ, त्यो भनेको चाहिँ कार्यक्रम मोसन। यसो भएको हुनाले हामीले अहिले के गरेका छौँ भने कुनै पनि त्यस्तो व्यक्ति हुँदैन जो आफ्नो पेसा व्यवसायमा नभइकन फुल टाइमर राजनीतिकर्मी होस्। नेपालको भ्रष्टाचार हरेक दलभित्र भएका बेरोजगार कार्यकर्ताहरू हुन्, जसका लागि नेताहरूले गर्नुपर्छ भ्रष्टाचार। यसैले हरेक मान्छे, तपाईँ पत्रकारिता गर्दा गर्दै सङ्गठनमा हुनुहुन्छ, तपाईँ चाहिँ खेत गोड्दा गोड्दै सङ्गठनमा हुनुहुन्छ, अर्को साथी गाडीको खलासी हुँदाहुँदै ऊ सङ्गठनमा हुन्छ र हरेक मान्छे कसैले पनि आफ्नो लागि आफै कमाएर नखाने, म राजनीति मात्रै गर्ने हो भनेर भन्ने पेसा व्यवसाय केही नभएकोलाई हामी सङ्गठनमा वडादेखि केन्द्रसम्मै कहीँ पनि स्थान दिँदैनौँ। यसले गर्दा सङ्गठनमा खर्च हुँदैन। अरू खर्च चाहिँ मैले मेरो देशका लागि गर्ने हो भने कहाँ बियर खान, रक्सी खान, घुम्न दौडिन चाहिँ हिसाब नखोज्ने, अनि आमाका लागि केही खर्च गर्दा हिसाब खोज्ने, आमा होइन देश। यसो भएको हुनाले अस्तिको चुनावमा हेर्नुहोस्, 3,85,000 मेरो खर्च सार्वजनिक गरे। सेतो पार्टीले लेखेको थियो यस्तो लामो रिपोर्ट, यसरी पनि चुनाव लडिँदो रहेछ भनेर लेखेको थियो।
3,85,000 मा कति मत आयो?
3,85,000 मलाई पैसा दिँदाखेरि
26,000 कति?
753
3,85,000मा आएको त्यो मत हो।
हो।
गर्नेले त 3 करोडभन्दा बढी गरे।
एउटै चुनावको खर्च, एउटा कार्यक्रमको खर्च 5 लाख हुन्थ्यो उहाँहरूको, एउटा कार्यक्रमको। केही फरक पर्दैन। हामी
अब नागरिकको साथ छ। अघि कति 90 देशमा सङ्गठन भन्नुभयो क्या अरे, संयोजक भन्नुभयो होइन, विदेशमा रहेका नेपाली नागरिकले मन खोलेर सहयोग गरेका दृष्टान्तहरू पनि छन्।
हो, हजुर, हो,
तपाईँहरूलाई पनि त्यो अवसर पक्कै छ होला।
यो भयो भने राम्रै हुनेछ, तर त्यो चाहिँ तपाईँको सम्पूर्ण रूपमा पारदर्शी हुनुपर्छ। अर्को एउटा नि म इक्जाम्पल भन्छु, हेर्नुहोस् है, यहाँले अरू म दर्शकहरूलाई अनुरोध गर्छु, एकचोटि स्वतन्त्र राष्ट्रिय अभियान त्यति बेला हामीले चलाउँदाखेरिको स्वागत नेपाल खोजिदिनु भयो भने नि, 10 वर्षै अगाडि म नेपालभरि, म नेपालको त्यति बेलाको 75वटै जिल्ला 3-3 चोटि पुगेको छु। यतिको कुनै पत्रकार पनि कुनै पनि नेता छ जस्तो लाग्दैन, 3-3 पटक हरेक जिल्ला पुग्ने मान्छे। म त्यति बेला घुम्दाखेरि मैले गाडीमा ग्यास, चुलो, चामल, स्लिपिङ ब्याग अनि तपाईँको चाहिँ अरू सामग्रीहरू बोकेर हिँडेर कहीँ पनि होटलमा बसिनँ। जहाँ जाँदा पनि त्यहाँको एउटा सार्वजनिक विद्यालयको चौरमा टेन्ट टाँगेर सुत्दै सुत्दै हिँडेँ। म देशैभरि सुतेको छु नि, टेन्ट टाँगेर, टेन्टमा हेर्नुहोस् होइन। र त्यति बेला सेफर्ड लिम्बू, म, दिनेश सत्याल अधिवक्ता, उहाँ, हाम्रो अर्को एकजना खनाल हुनुहुन्छ तनहुँको, लगायत साथीहरू त्यही गाडीमा अट्ने 5जना, 1 रुपियाँ पनि चाहिएन त। अनि गाडीमा तेल हाल्न त मेची र महाकाली गर्न 20,000को तेल भयो भने मेची महाकाली यात्रा हुन्छ हौ गाडीमा, हेर्नु। अनि जाँदाखेरि पाहुना जसकोमा पनि बसे हुन्छ त। अब चाहिँ हामी अब यो पटकको दौडामा हामी कहीँ पनि जिल्लामा गएर एउटा घरमा हामी 5जना साथीहरू एउटै घरमा नबसेर 5वटा घरमा बस्ने, त्यो साँझमा एकजनाले 5 घर कन्भिन्स गर्यो भने एक ठाउँमा बसेको ठाउँमा 25 घरलाई हामी सर्लक्कै यो पहिला देशमा सहभागी गराउन सक्छौँ।
हजुर, निकै व्यस्त हुनुहुन्छ,
व्यस्तता चाहिँ देखावटी मात्रै हो, म व्यस्त छैन।
त्यो तपाईँले भन्नुभयो, त्यो महानता हो। तर तपाईँको व्यस्तता म बुझ्दछु। व्यस्त नहुनुहुन्थ्यो भने यो मुलुकमा जति बेला 75 जिल्ला थिए त्यो बेला 75 जिल्लाका हरेक ठाउँ तपाईँ कसरी पुग्नुहुन्थ्यो? मुलुकका नागरिकका पक्षमा हरेक महिना जसो मुद्दा कसरी लड्नुहुन्थ्यो?
90 देशमा यो अभियानको संयोजक कसरी बनाउन सक्नुहुन्थ्यो? तपाईँ व्यस्त हुनुहुन्छ, यो व्यस्त
यसमा अलिकति जोड्नु पऱ्यो कृपया। पृथ्वीनारायण शाहसँग पनि यही 24 घन्टा थियो होइन, त्यो नेपोलियनसँग पनि थियो, यहाँसँग पनि, मसँग पनि त्यही हो। एउटा चाहिँ यो भन्नै पऱ्यो जस्तो लाग्छ, म धेरै कर्पोरेट हाउसेसहरूमा होइन, कर्पोरेट म्यानेजमेन्टको सवालमा कर्पोरेट लयर पनि भएको हुनाले ट्रेनिङहरू इत्यादिमा हुन्छु। मलाई सोध्नुहुन्छ उहाँले समयको विषयमा कि समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट भनेकै तपाईँ र म जस्ता मान्छेका लागि बनेको हो नि त, अरूका लागि होइन कि त्यो। जहाँ जे जे गफ दिँदै हिँडे पनि अचम्म मान्नुहुन्छ साथीहरू। म एउटा समय थियो म 90% धेरै वर्ष अफिसमा सुतेको छु, धेरै वर्ष। हेर्नु, नजिकबाट हेर्ने साथीहरूले अचम्मित मान्नुहुन्छ, त्यो मसँग अभियानमा जति जोडिनु भएको छ नि, अफिसमा मेरो उतापट्टि दुईजनालाई हुने मेरो लाइब्रेरीभन्दा पछाडिपट्टि राखेको छु। म अधिकांश खाना गाडीमै खाएको हुन्छु, हिँड्दा हिँड्दै होइन। सामान्यतया म चामलहरू इत्यादि खान्न, अरू फलफुलहरू इत्यादि उसिनेका कुराहरू यस्तो खान्छु, माछा मासु खान्न। अनि त्यही हुँदाहुँदै मेरो खानालाई समय छुट्याउनु हुन्न भन्ने लाग्छ मलाई, के भएको थाहा छैन। त्यो काम गर्दा गर्दै अहिले हामी यहाँ कुरा गर्दा गर्दै पनि अलिअलि कुटु कुटु गर्दै गर्दाखेरि त्यो सकिन्छ होला जस्तो लाग्छ।
खान सकियो।
यसरी मैले त्यो व्यवस्थापन चाहिँ गरेको छु है।
यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकको राजनीतिक अवस्थाका बारे र आफ्नो राजनीतिक जीवनका बारे र योजनाका बारे बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले पहिला देशका संयोजक, सामाजिक अभियन्ता, अधिवक्ता स्वागत नेपालसँग मुलुकको समग्र राजनीति र उहाँको राजनीतिक भावी योजना माथि केन्द्रित रहेर कुराकानी गर्यौँ। यो कुराकानी गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने दर्शक र श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।